यति गरिसकेपछि नेपाली टाइपिङको तपाईँले काम सकाइसकेपछि तपाईँलाई इङ्ग्लिस टाइपिङ आउँछ। हेर्नुहोस्, इङ्ग्लिस टाइपिङ आउँछ। इङ्ग्लिस टाइपिङ पनि 2.5 मार्क्सकै आउँछ। तपाईँले टाइम 5 मिनट पाउनुहुन्छ। अब इङ्ग्लिस टाइपिङ तपाईँले केमा गर्ने भन्दा इङ्ग्लिस टाइपिङको फाइल हुन्छ। हेर्नुहोस्, इङ्ग्लिस टाइपिङको फाइल यसमा जाने। यसमा गइसकेपछि तपाईँले के गर्ने, इङ्ग्लिसको टाइपिङ गर्ने। हेर्नुहोस् है, इङ्ग्लिस टाइपिङ गरेँ मैले मानौ। अब यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिने है। इङ्ग्लिस टाइपिङको जुन टेक्स्ट हुन्छ त्यो पनि मैले अघि नै नेपाली टाइपिङको देखाएँ, त्यस्तै गरेर तपाईँलाई पेपरमा आउँछ है। ठिक छ नि? यहाँसम्म बुझ्नु भएको छ नि साथीहरू? यहाँसम्म फेसबुक लाइभ हेर्ने साथीहरूले पनि बुझ्नु भएको छ, फेसबुकमा मजाले लाइभ हेर्नु भएको छ। तर माथि जुममा क्लिक गर्नुभयो भने यहाँनिर आउन सकिन्छ। यहाँ निशुल्क छ, कहीँ तार लगाएको ओरेको छैन, यहाँ आउन सक्नुहुन्छ है। यहाँनिर अब तपाईँलाई आउने भनेको वर्ड सेटिङबाट आउँछ। वर्ड सेटिङबाट तपाईँलाई 2 मार्क्सको क्वेसन आउँछ। अब कस्तो क्वेसन आउँछ त, सम्भावित क्वेसन एउटा हेरौँ न। वानमा तपाईँलाई आउला कपी इङ्ग्लिस टाइपिङ भनेर, इङ्ग्लिस टाइपिङ भनेर हेर्नु त। अब कपी इङ्ग्लिस टाइपिङ भनेर एउटा आयो। अर्को तपाईँलाई के आउला, bold and italic for last paragraph of document। हेर्नुहोस् है, मैले अहिले पेपर पनि देखाउँला, यो क्वेसन कसरी गर्ने यो पनि भनिदिन्छु। Copy English typing bold and italic for last paragraph of document भन्यो। त्यसपछि तपाईँलाई यस्तै गरेर आउला, के आउला भने apply 1.5 line spacing for second paragraph। अब हेरौँ है, यही यसैलाई मोडल मानेर हेरौँ है। अब हेर्नुहोस्, कपी इङ्ग्लिस टाइपिङ भन्यो, तपाईँले सुरुमा त वर्डको फाइल खोल्नु पर्यो, त्यसपछि अर्को के को फाइल खोल्नु पर्यो, इङ्ग्लिसको फाइल खोल्नु पर्यो। हेर्नु, इङ्ग्लिसको कपी गर्न भनेको छ। यसलाई तपाईँले सिलेक्ट अल गर्नुहुन्छ, कन्ट्रोल ए गर्नुभयो, कन्ट्रोल सी गर्नुभयो, अनि लगेर कहाँ पेस्ट गरिदिनुहुन्छ, वर्डको फाइलमा पेस्ट गरिदिनुहुन्छ। यहाँनिर हेर्नु त, वर्डको फाइलमा कन्ट्रोल भी। अब तपाईँलाई क्वेसनले के भनेको छ भने यहाँनिर bold and italic for last paragraph of document भनौँ। बोल्ड र इटालिक गर्न भनेको छ डकुमेन्टको लास्ट प्याराग्राफलाई। सिलेक्ट गर्नुहोस् लास्ट प्याराग्राफलाई। प्याराग्राफमा तीनचोटि क्लिक गर्यो भने प्याराग्राफ सिलेक्ट हुन्छ। मैले अहिले प्याराग्राफ सिलेक्ट गरेँ। त्यसपछि बोल्ड गर्न भनेको छ, इटालिक गर्न भनेको छ। कन्ट्रोल बी कन्ट्रोल I गर्न सक्नुहुन्छ है। Control I, control B control I के हो, यसको सर्टकट के हो, तपाईँले यो बुझ्नु पर्यो। अहिले म फास्ट गएको छु, फेरि क्लासै यही फास्टमा जाँदो रहेछ भन्ने नबुझ्नु। Apply 1.5 line spacing for second paragraph भनेको छ। लाइन स्पेसिङ राख्न भनौँ 1.5। हेर्नुहोस् है, सेकेन्ड प्याराग्राफमा लाइन स्पेसिङ राख्न भनेको छ। यो सेकेन्ड प्याराग्राफ हो, यहाँनिर लाइन स्पेसिङ छ, 1.5 क्लिक गरिदिएँ, 1.5 लाइन स्पेसिङ भयो। यसरी तपाईँलाई यो क्वेसन आउन सक्छ वर्डमा, माइक्रोसफ्ट वर्डमा। त्यसपछि तपाईँलाई एक्सलको क्वेसन आउँछ। एक्सलमा तपाईँलाई जम्मा 1 मार्क्सको क्वेसन आउँछ। एक्सलमा तपाईँलाई एउटा टेबल दिन सक्छ। हेर्नुहोस् है, एउटा टेबल दिन्छ यस्तो, तपाईँलाई यो टेबलको डाटा इन्ट्री गर्न भन्छ। नेम भनौँ, सरी यहाँनिर मैले थोरै इक्जाम्पल मात्र लिन खोजेको। यहाँनिर तपाईँलाई प्रोडक्ट भनौँ, यहाँनिर तपाईँलाई रेट भनौँ, यहाँनिर तपाईँलाई क्वान्टिटी भनौँ, अनि तपाईँलाई एउटा यहाँनिर दिएर एमाउन्ट भन्यो, अनि एमाउन्ट निकाल्न भन्न सक्छ है। यहाँनिर हेर्नु त एउटा रो थपौँ, यहाँनिर म लेआउटमा यस्तो गरेर रो थपेँ। अब यहाँनिर तपाईँलाई एमाउन्ट भन्छ। हेर्नु त, किबोर्ड भन्यो, रेट 550, 10वटा लियो, अब एमाउन्ट कति है, माउस अब कति हो। अब यो एक्सलमा यति क्वेसन गर्नको लागि यो यति थोरै आउने होइन, फेरि धेरै आउँछ है साथीहरू। यो अहिले मैले तपाईँहरूलाई इक्जाम्पलको लागि यति थोरै लिएको मात्रै है। ठिक छ, बुझ्नु भएको छ नि? धेरै आउँछ है क्वेसन चाहिँ, क्वेसन यति आउने होइन। ल अब हेर्नुहोस् है, एक्सलमा यो गर्नको लागि तपाईँले के गर्ने, एक्सलको फाइललाई ओपन गर्नु पर्यो। हाम्रो रोल नम्बरभित्र एक्सलको फाइल पनि छ है। एक्सलको फाइलमा गएर तपाईँले के गर्नुभयो, प्रोडक्ट लेख्नुभयो, त्यसपछि रेट लेख्नुभयो, त्यसपछि क्वान्टिटी लेख्नुभयो, त्यसपछि एमाउन्ट लेख्नुभयो। किबोर्ड भनेर भनेको थिएँ, किबोर्ड भनेर भने, त्यसपछि यसमा 550 10वटा लेख्नुभयो। अब हामीले यहाँनिर फर्मुला लाउनु पर्छ। माउस भनेर लेखेँ, त्यसपछि 220 लेखेँ, 10वटा लेखेँ, है। अब यसलाई म के गर्छु, सिलेक्ट अल गरेँ अनि यहाँनिर हेर्नु त बोर्डरमा गएर बोर्डर लगाइदिनुहोस्। अनि यो एमाउन्ट निकाल्नको लागि क्वान्टिटी इन्टु रेट हो, इजिकल टु गर्ने, यो रेट भयो अनि मल्टिप्लाई सिफ्टसित 8 दबाउनु भयो भने मल्टिप्लाई हुने भयो, क्वान्टिटी गर्नुभयो अनि इन्टर गर्नुभयो भने हेर्नु त यहाँनिर एमाउन्ट आयो। अब ड्र्याग गरिदिनु भयो भने ल हेर्नुहोस् है, दुइटैमा फिल भयो। अब यहाँनिर कहिलेकाहीँ ग्रान्ड टोटल भनेर दिन्छ के, ग्रान्ड टोटल कति भयो त, ग्रान्ड टोटल चाहिँ है, ग्रान्ड टोटल कति भयो भनेर निकाल्नको लागि अल्ट इजिकल टु गर्नुभयो भने अटो सम हुन्छ। यहाँनिर हेर्नु त अटो सम गर्यो। यसरी तपाईँले एक्सलको पनि क्वेसनहरू सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल अब हेर्नुहोस् है, मैले सबै क्वेसनहरू यसरी गराउँदिनँ अहिले चाहिँ, अहिले तपाईँहरूलाई यो थोरै मात्रै सिकाउन खोजेको हो। अब अघि मैले यहाँ लेखेको कहाँ पुगिसक्यो है, ल ठिक छ, मैले फेरि ओपन गर्छु यहाँनिर। ल नेपाली टाइपिङ के भने, नेपाली टाइपिङ 2.5 मार्क्सको आउने भयो, 5 मिनट पाउनुभयो। इङ्ग्लिस टाइपिङ 2.5 मार्क्स आउने भयो, 5 मिनट पाउनुभयो। त्यसपछि वर्डबाट तपाईँलाई 2 नम्बरको आउँछ। एप्लिकेसन टोटल 10 मिनट हुन्छ। हेर्नु एप्लिकेसनको लागि 10 मिनट हुन्छ। 10 मिनटमा यी सबै क्वेसनहरू भ्याउने हो। एउटा वर्डबाट 2 नम्बर, एक्सलबाट 1 नम्बर, त्यसपछि पावर पोइन्टबाट है। मैले यति भनिसकेपछि पावर पोइन्टको पनि के छ त, पावर पोइन्ट भने कस्तो रहेछ यो पनि हेर्नुहोस्। पावर पोइन्टबाट तपाईँलाई कस्तो क्वेसनहरू आउन सक्छ भने, जस्तै मैले यहाँनिर पावर पोइन्टको फाइल बनाएको छु, यहीँ ओपन गर्छु, किन धेरै गर्नु। ल पावर पोइन्टको फाइललाई मैले ओपन गरेँ। पावर पोइन्टमा तपाईँलाई क्रिएट अ 3 स्लाइड भन्न सक्छ, 2 स्लाइड भन्न सक्छ, एबाउट your school भन्न पनि सक्छ, अथवा एबाउट your office भन्ला। तपाईँलाई पावर पोइन्टमा प्रेजेन्टेसन क्रिएट गर्न दिन्छ। प्रेजेन्टेसन क्रिएट गर्दाखेरि कहिलेकाहीँ हामीलाई ट्रान्जिसन लाउन भन्छ, कहिलेकाहीँ हामीलाई एनिमेसन लगाइदिन भन्छ, कहिलेकाहीँ हामीलाई स्लाइडको डिजाइनहरू चेन्ज गर्न भन्छ। यो सबै कुराहरू हामीले क्लासमा पढ्दै जाँदाखेरि भ्याउँछौँ है। अब तपाईँलाई यहाँ यति भइसकेपछि तपाईँलाई अर्को के आउँछ भने विन्डोजबाट क्वेसनहरू आउँछ। यहाँनिर मैले यहीँ लेख्छु है। अर्को पावर पोइन्ट भने होइन, पावर पोइन्टबाट तपाईँलाई 1 मार्क्सको आउने भयो। त्यसपछि तपाईँलाई के भयो, पावर पोइन्टमा हामीले के के भन्यो, स्लाइड क्रिएट गर्ने है, क्रिएट, अनि यो अझ स्लाइड भन्दा नि प्रेजेन्टेसन लेखौँ न, प्रेजेन्टेसन क्रिएट गर्न आउँछ होइन, प्रेजेन्टेसन क्रिएट गर्न आउने भयो, एनिमेसन आउने भयो, हेर्नुहोस् है, ट्रान्जिसन आउन सक्छ, ट्रान्जिसन आउन सक्छ, स्लाइड डिजाइन आउन सक्छ है, स्लाइड डिजाइनहरू आउन सक्छ। यो कुराहरू चाहिँ पावर पोइन्टमा आउँछ। विन्डोजको हेर्नुहोस् है, विन्डोजमा चाहिँ तपाईँलाई फेरि 1 मार्क्सको आउँछ टोटल जोड्नलाई। एप्लिकेसनमा 5 मार्क्स हुनु पर्यो। मैले यहाँनिर एप्लिकेसन लेख्छु, ल एप्लिकेसन लेख्छु, एप्लिकेसन, ल यो मैले फाइल राखिदिउँला है तपाईँहरूलाई। ल हेर्नुहोस्, अब यहाँनिर विन्डोजको कुरा भयो। विन्डोजमा चाहिँ तपाईँले how to shut down है, shut down your computer, shut down, restart, ल हेर्नुहोस् रिस्टार्ट आउँछ। त्यसपछि तपाईँको चेन्ज डेस्कटप ब्याकग्राउन्ड, ब्याकग्राउन्डको कुराहरू आउने भयो, डेस्कटप आइकनको कुराहरू आउँछ है, आइकन, टास्क बारको कुरा आउँछ, टास्क बारको हो, यी थुप्रै कुराहरू आउँछन् तपाईँलाई यो मध्येबाट 1 नम्बरको क्वेसन आउँछ। यसरी तपाईँले टोटल एप्लिकेसनबाट 5 र टाइपिङबाट 5 गरेर 10 मार्क्सको तपाईँको प्र्याक्टिकल हुन्छ। अब साथीहरू यति भनिसकेपछि अब मैले के भने भने जोइन हुने साथीहरूको लागि के के छ त सुविधा, सुविधा हेरौँ है, सुविधा त हेर्नु पर्यो, सुविधा नहेर त के काम। अब हेर्नुहोस् है, सुविधा भनेको यहाँनिर के छ भने तपाईँहरूलाई मैले ग्रुपमा जोइन गर्छु कक्षा सुरु भइसकेपछि अथवा तपाईँहरूले पेमेन्ट गरिसकेपछि। यो अन्तिम लाइभ हो साथीहरू फेसबुकमा। यहाँनिर तपाईँले कम्प्युटर स्किल टेस्टको लागि यो ग्रुपमा प्रवेश पाउनुहुन्छ। यो ग्रुपमा तपाईँले कम्प्युटर स्किल टेस्ट भनेको छ, यसमा तपाईँले फिचरमा जानुभयो भने यहाँनिर गएर तपाईँले के पाउनुभयो हेर्नु त। फिचरमा गइसकेपछि तपाईँले अफिसरको जुन हामीले अस्ति क्लास सुरु गरेका थियौँ, क्लास अफिसरको गऱ्यौँ, त्यस्तै तपाईँले रेकर्डेड भिडियो पाउनुहुन्छ। यो सेट फिडब्याक पनि छ है, यो पनि पाउनुहुन्छ।
त्यसपछि तपाईँलाई मोडल सेट भनेको यो पछि गरेको मोडल सेटको भयो। अनि अर्को कम्प्युटर स्किल टेस्टको एउटा बेसिक लेभलदेखि गरेका थियौँ। यो रिजल्ट नआउँदै कोही साथीहरू जोइन हुनुभएको थियो, त्यस्तै हामीले यो गरेका थियौँ है। यस्तैको यो तपाईँले हेर्नुभयो भने यो पनि रेकर्डेड भिडियो हेर्न पाउनुहुन्छ। यो दुई सिफ्टमा थियो, मर्निङ सिफ्ट र इभिनिङ सिफ्टमा, यो दुई सिफ्टमा थियो है। यो कक्षा पनि पाउनुहुन्छ। त्यसपछि अर्को भनेको यो गण्डकी सेभेन्थ लेभलको कम्प्युटर स्किल टेस्ट छ नि, हो यो पनि हेर्न पाउनुहुन्छ। यो सुविधा पनि छ, गण्डकी सेभेन्थ लेभलको पनि पाउनुभयो। अब सेटहरू फेरि कहाँ हुन्छन् हेर्नुहोस् है, सेटहरू पनि छन्। सेटहरू यहाँनिर फाइलमा जानुभयो भने 20वटा सेट मैले यहाँ राखिदिएको छु। 20वटा भन्दा माथिको सेटहरू तपाईँले ग्रुपमा पाउनुहुन्छ, फेसबुकमा पाउनुहुन्छ है, सरी वाट्सएप ग्रुपमा पाउनुहुन्छ। अब साथीहरू यो भिडियो हेर्न पाउनुभयो। त्यसपछि नासु खरिदारको यो फेरि अर्को हेर्नु त, यो नासु खरिदार लेभलको जुन फोर्थ र फिफ्थ जहाँ चाहिँ एक्सल पावर पोइन्ट छैन, त्यो साथीहरूको लागि पनि हामीले क्लास गर्छौँ। फिचरमा गएर हेर्नु त यहाँनिर, ए अस्ति भर्खरै नासुमा नाम निकाल्नुभयो साथीहरू, यो क्लास हेर्नु है। यो क्लासमा हामीले यसमा पनि हामीले कति 40वटै सेट, 40वटा गर्नौँ, यसमा हामी 20वटा मात्रै सेट गऱ्यौँ है। अब हेर्नु त गण्डकी फोर्थको पनि क्लास गऱ्यौँ, यसै गरेर यहाँनिर छ। त्यस्तै गरेर कम्प्युटर स्किल टेस्ट गण्डकी फिफ्थको पनि यहाँनिर छ है। यसरी तपाईँले रेकर्डेड भिडियो जसको पनि हेर्न पाउनुहुन्छ, तर तपाईँहरू अफिसर लेभलको भएको साथीहरूले योबाट हेर्न सक्नुहुन्छ है, यहाँबाट हेर्ने हो यो भयो। अनि त्यसपछि तपाईँहरूले चाहिँ यसमा पाउने भनेको जस्तै फेसबुकमा गएर यहाँनिर हेर्नु त, यो हेर्नुभयो भने यसमा छ क्या, तपाईँहरूले यहाँ कक्षा कस्तो हुन्छ, के हुन्छ, के हो भन्ने कुरा चाहिँ यसमा पाउनुहुन्छ। यसमा हेर्नु त यी सबै साथीहरूले दिएको यहाँनिर फिडब्याक पनि छ, सबै छ के है। यो हेर्नुहोस्, यो हेरेपछि बल्ल तपाईँले ल कक्षा लिने नलिने त्यो आफ्नो ठाउँको कुरा है। त्यसपछि अर्को भनेको यहाँनिर अफिसर लेभलको पनि छ, यो कक्षा अफिसर लेभलको साथीहरूले दिएको फिडब्याक चाहिँ यहाँ छ है। यसरी फिडब्याक दिनुभएको थियो, यो फिडब्याकहरू पनि एकचोटि हेरेर बल्ल जोइन हुनु होला। अर्को भनेको जस्तै ठिक छ म अहिले पढ्छु तर मैले यो यहाँ पैसा तिरेर पढ्न अलिक गाह्रो भयो भन्ने लाग्छ भने यहाँ जानु न, हेर्नु त युट्युब च्यानल पनि त छ नि हाम्रो, यो युट्युबमा गएर हेर्नु त, यहाँनिर यो युट्युबमा जानुभयो, यो युट्युबमा गइसकेपछि यहाँनिर यो हो टेक्निकल भनेर सर्च गर्नुहोस्, यो हो टेक्निकल, यहाँ ए यो हो टेक्निकल, हेर्नु त यो हो टेक्निकल सर्च गर्नुहोस्। त्यसपछि यसमा त झन् थुप्रै कुरा सिक्न पाइन्छ हेर्नु है। यसमा यो कम्प्युटर स्किल टेस्ट मात्रै होइन कि यसमा धेरै कुरा सिक्न पाइन्छ। अब हेर्नुहोस् यहाँनिर गएर एक्सल चलाउने साथीहरूलाई कहिलेकाहीँ अफिस हुँदी एक्सल चाहिन्छ भने यो हेर्नुहोस्, भिडियोमा जानुहोस्, भिडियोमा गइसकेपछि यहाँनिर हेर्नु त थुप्रै एक्सलका भिडियो कति छन्, फोटोसपको भिडियो छन्। यी बागमती हेर्नु त, बागमती लोकसेवा पाँचौँ तहको भयो होइन। अब साथीहरूलाई शाखा अधिकृत चाहियो, शाखा अधिकृतको छ। त्यसपछि यहाँनिर गण्डकीको यो भयो है। यी थुप्रै भिडियो छन् कि गण्डकी प्रदेशको ल हेर्नुहोस्, शाखा अधिकृतको यहाँ छ न्यायको, यता शाखा अधिकृतको भयो है, शाखा अधिकृत बागमती सातौँको हेर्नु हो। यी भिडियोहरू पनि हेर्ने तपाईँहरूले यो फ्रीमा निःशुल्क हेर्न पाउनुहुन्छ यो युट्युब च्यानल है, सब्सक्राइब गरेर जोडिनुहोस्, यो पनि जानकारी गराएँ। अर्को भनेको यहाँनिर हेर्नुहोस् है, फेरि सेटहरू सरले सेटहरू हो कि होइन, यी 2081मा हामीले गरेको पिडिएफ मोडल सेट हेर्नुहोस्, ल हेर्नुहोस् 40वटा गऱ्यौँ है, अहिलेको 80मा भएकोमा ल हेर्नुहोस् है 40वटै पिडिएफ छ, 40वटै सेट पाउने हो। यो हामीले त्यो भनेर तपाईँहरूलाई यत्तिकै जोइन गराउन हो, यो लेभलबाट हुन्छ साथीहरू मोडल सेट है। अफिसरलाई हेर्नुहोस् ठ्याक्कै अफिसर लेभलको यसरी जान्छ मोडल सेट चाहिँ। ल यति भने साथीहरू आजलाई क्लास चाहिँ सुरु भएको छैन, क्लास यही तरिकाले सुरु हुन्छ, यसरी नै सुरु हुन्छ। तपाईँहरू पनि क्लास लिन चाहनुहुन्छ भने वाट्सएपको नम्बरमा तपाईँले म्यासेज गर्नुहोस्, यो नम्बर छ है 9702237082, यो नम्बरमा तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस्, हामी जोडिएर कुराकानी गरौँला, फीको बारेमा कुरा गरौँला है। राखिदिनु न, जोइन भएपछि सबैलाई राखिदिन्छु प्र्याक्टिस सेट, जोइन हुनु पर्यो है, त्यत्तिकै सेट त दिन सकिँदैन त। ल जोइन हुनुहोस् है। ल साथीहरू यति कुरा भने यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोस्। आजलाई यति नै। हामी तपाईँहरू जोइन हुनुभयो भने रेकर्डेड भिडियो मात्रै हेर्छु भन्नेलाई पनि पाइन्छ, त्यो पनि वाट्सएपमा म्यासेज गर्नुहोस्, त्यति मात्रै हेरे पुग्छ भने पनि ठिक छ है। वाट्सएपमा म्यासेज गर्नुहोस्। Thank you, आजलाई यति नै।